हजुर युएसए, क्यानाडा, युके र अस्ट्रेलियामा बस्नुहुन्छ र एक्नेसँग डिल गरिराख्नु भएको छ भने आज म हजुरलाई step by step skin care routine दिन जाँदैछु, सबै उतैको प्रडक्ट मेन्सन गरेर। तर सिभियर एक्नेमा चाहिँ लगाउने प्रडक्ट्सहरू मात्रै इनफ नहुन सक्छ। You will have to see a doctor, हजुरको नियरेस्ट डक्टर अर डर्माटोलोजिस्ट है। यो चाहिँ हजुरको माइल्ड टु मोडरेट एक्नेको लागि चाहिँ काम गर्छ, तर again, it's going to take time. Okay, so morning skin care routine है। हजुरको स्किन एकदमै ओइली छ भने you can use cleanser or face wash बिहान बेलुकै। ड्राई र नर्मल छ भने बिहान चाहिँ हजुरले पानीले मात्रै मुख धुनु पर्यो है। स्किन ड्राई भइसकेपछि चाहिँ हजुरले एभ्री मर्निङ 10% एजिलेक एसिडको प्योर सिरम लगाउनु पर्यो। I mean, azelaic acid चाहिँ अरू इन्ग्रिडियन्टसँग मिक्स भएको हुन भएन, जस्ट 10% एजिलेक एसिड मात्रै हुनु पर्यो। हजुरको स्किन धेरै सेन्सिटिभ छ भने start with twice a week, thrice a week or alternate मर्निङमा गर्ने र बिस्तारै चाहिँ एभ्री डे गर्ने। र त्यसपछि एउटा light weight moisturizer, non comedogenic moisturizer र एउटा गुड सनस्क्रिन, जुन चाहिँ हजुरले रिअप्लाई गरिराख्नु पर्यो। टिप नम्बर 2, राति चाहिँ हप्ताको दुईदेखि तिन पटक चाहिँ हजुरले बेन्जोइल पेरोक्साइड फेस वासले मुख धुनु पर्यो र त्यसलाई फेसमा एज अ मास्क राख्ने, 1-2 मिनट राखेर पखाल्नु पर्यो। Rest of the days normal cleanser or face wash use गर्दा हुन्छ। टिप नम्बर 3, अहिले चाहिँ स्पेसली युएसमा चाहिँ एपिडुओ भन्ने एउटा एन्टी एक्ने फर्मुला चाहिँ ओभर the काउन्टरको लागि चाहिँ सेल गर्नको लागि चाहिँ अप्रुभ भएको छ। यसमा बेन्जोइल पेरोक्साइड र अडाप्लिन छ। सो हजुरले हप्ताको 3 रात चाहिँ यो एपिडुओ भन्ने जेल युज गर्न सक्नुहुन्छ। तर बेन्जोइल पेरोक्साइडले स्किन अलिकति पोल्छ। सो हजुरले चाहिँ आफ्नो स्किनको टाइप कस्तो छ त्यो गरेर, स्किनको टाइप कस्तो छ र सेन्सिटिभिटी लेभल कति छ त्यो हेरेर मात्रै स्टार्ट गर्नु होला। हप्ताको एकदम सेन्सिटिभ छ भने हप्ताको एक दुईपल्ट र स्यान्डविच मेथड फलो गर्ने। त्यस्तो सेन्सिटिभ छैन, ओइली नै छ भने you can use it on alternate nights. Tip number 4 चाहिँ अब यो हजुरले एपिडुओ अर हजुरले अडाप्लिन बेन्जोइल पेरोक्साइड युज नगरेको रात चाहिँ स्यालिसिलिक एसिड र नायासिनामाइड भएको सिरम युज गर्न सक्नुहुन्छ 2 to 3 times a week है। टिप नम्बर 5, त्यहाँ चाहिँ हजुरको बाहिर चाहिँ सल्फरको फेस मास्कहरू पाउँछ कि। सो हप्तामा एकपल्ट चाहिँ मड मास्कहरू लगाएको जस्तै सल्फर बेस्ड मास्क चाहिँ आफ्नो स्किनमा लगाउने, धोइदिने र त्यो रात चाहिँ अरू कुनै पनि एक्टिभ नलगाएर फेस हजुरले त्यो कुनै पनि एक्टिभ नलगाएर मोइस्चराइजर लगाइदिने। र फाइनली हजुरको स्किन एकदमै ओइली छ भने चाहिँ हजुरले जिङ्क सप्लिमेन्ट पनि लिन सक्नुहुन्छ। I hope you found this routine useful. So हजुर नेपाल आउँदाखेरि चाहिँ यदि मसँग चेक गराउन चाहनुहुन्छ भने चाहिँ हजुरले एक महिना अगाडि नै अपोइन्टमेन्ट उतैबाट हाम्रो स्किन एन्ड हेयर हब नेपालको इन्स्टाग्राममा डिएम गरिदिनुहोस्। We'll book your appointment accordingly. Bye.